नमस्ते नमस्कार साथीहरू, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। आज हामी यसमा जीके सम्बन्धी केही जम्मा प्रश्न 15वटा प्रश्न क्वेसन एन्सर हामी गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, त्यसै चालले हामी ढिलो नगरिकन हामी प्रश्नतिर जाउँ हैन। जनसङ्ख्याको आधारमा नेपाल सब विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। अब यसमा काजाखस्तान छ अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा मङ्गोलिया छ, अप्सन नम्बर थ्रीमा इथोपिया छ र अप्सन नम्बर डीमा रहेको छ बेलारुस। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर सी इथोपिया हुन्छ। त्यसै चाले गरेर अब प्रश्न नम्बर हामी 2मा लागौँ। विश्वको सबैभन्दा गहिरो नदी कुन हो? ल, अप्सन नम्बर एमा भनेको छ कङ्गो, अप्सन नम्बर बीमा नाइल र अप्सन नम्बर सीमा भनेको छ यान्जे र अप्सन नम्बर डीमा भनेको छ एमेजन। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर ए कङ्गो। त्यसरी नै हामी अब प्रश्न नम्बर 3मा कुन पर्वतमाला र महादेश बीच जोडा मिलाउनुहोस्। कुन पर्वतमाला र महादेश, कुन महादेशमा कुन पर्वतमाला छ भनेर। अब यसको प्रश्न नम्बर 3 को हामीले मिलाउनु पर्यो। साइनाई भनेको छ। साइनाई कुनमा पर्छ? साइनाई भनेको अफ्रिकामा हो, A2 हो। अनि ओलम्पिक कुनमा पर्छ? ओलम्पिक भनेको बी को 3, उत्तर अमेरिका हैन, बी को 3 हो। अनि जुरा भनेको कुनमा पर्छ? युरोप 4मा हो। युरोप कहाँ छ? 4मा हैन। अनि विन्ध्याचल भनेर कहाँ छ? अब यसको भनेपछि डी को एसिया है। ए यो कहाँ? A2 B3 C4, A2 यो रङ भइहाल्यो। A2 कहाँ छ? A2 त्यहाँ छ, यो पनि रङ भइहाल्यो। अप्सन नम्बर डी पनि रङ, अप्सन नम्बर ए पनि रङ। अनि A2 भनेको बी र सीमा रहेछ, A2 हो। अनि B3 अनि B4 यो रङ भइहाल्यो। Option number B is correct answer, option number B is correct answer. त्यसै चालले गरेर अब हामी प्रश्न नम्बर 4मा के भनेको छ हैन? युरोपका 18 भूपरिवेष्टित राष्ट्रहरूमध्ये क्षेत्रफलको आधारमा ठुलोदेखि सानो देशको क्रम मिलाउनुहोस् भनेको छ हैन। ठुलोदेखि सानो देशको क्रम। अनि अप्सन नम्बर एमा भनेको छ बेलारुस, हङ्गेरी अनि सर्बिया अनि चेक गणतन्त्र र अस्ट्रेलिया भनेर, अस्ट्रिया भनेर छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा बेलारुस हो, हङ्गेरी अनि सर्बिया, अस्ट्रिया, चेक गणतन्त्र। अप्सन नम्बर सीमा Hungary, Belarus, Serbia, Austria, check गणतन्त्र भनेर छ। र अप्सन नम्बर डीमा बेलारुस, सर्बिया, हङ्गेरी, अस्ट्रिया र चेक गणतन्त्र भनेर छ। यसको करेक्ट एन्सर कुन हुन्छ? ABCD is कुन करेक्ट एन्सर? अप्सन नम्बर 4को is B is correct answer. कति? बीको राइट एन्सर हुन्छ। कुन? बेलारुस, हङ्गेरी अनि सर्बिया, अस्ट्रिया, चेक गणतन्त्र भनेर छ। अब पाँचमा के भनिएको छ? पाँचमा के? विश्वमा जमिनको क्षेत्रफल मध्ये कति भूभाग तातो र चिसो मरुभूमिले ओगटेको छ? ल हैन, 1/2 option number A, 1/4 option number B, 1/3 option number C र अप्सन नम्बर डीमा रहेको छ 3/4। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको correct answer option number C is correct answer हैन, 1/3 भनेर। 6मा हामी जाउँ। छमा के के भनेको छ? अस्ट्रेलियाको कुन स्टेटलाई आइसल्यान्ड स्टेट भनेर चिनिन्छ? ल, स्टेट भनेर, आइसल्यान्ड स्टेट भनेर कसलाई चिनिन्छ? भिक्टोरिया हैन, क्विन्सल्यान्ड अनि तस्मानिया र न्यू साउथ वेल्स भनेको छ। यसको कुन करेक्ट एन्सर? यसको करेक्ट एन्सर, सिक्सको करेक्ट एन्सर कुन हुन्छ? सिक्सको C is correct answer, Tasmania, Tasmania भनेर। अब 7 नम्बर के भन्छ? चीनमा सबैभन्दा बढी प्रयोगमा आउने भाषा क्रमशः कुन कुन हुन्? कुन कुन छ? चीनमा प्रयोग हुने सबैभन्दा भनेपछि अब चीनमा सबैभन्दा बढी प्रयोगमा आउने भाषा क्रमशः कुन कुन हुन् भनेको छ। चिनिया अङ्ग्रेजी, चिनिया भियतनामी र चिनिया मन्दारिनी र चिनिया बर्मिज भनेर छ। यसको करेक्ट एन्सर कुन हुन्छ? सेभेनको करेक्ट एन्सर, चीनमा सबैभन्दा बढी प्रयोगमा आउने भाषा क्रमशः कुन कुन हुन् भनेको छ। अप्सन नम्बर ए राइट हुन्छ, चिनिया र अङ्ग्रेजी है साथीहरू। ल, त्यसैले अब एटमा जाउँ। आठमा के भनिएको छ हो? आठमा के भनेको छ? एसियामा सबैभन्दा बढी अभ्रख मिका भनेर उत्पादन गर्ने देश कुन हो? अभ्रक उत्पादन गर्ने ल चाइना, इन्डोनेसिया, म्यानमार र इन्डिया भनेर। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर भनेको इन्डिया, डी करेक्ट एन्सर। 9 नम्बरमा के भन्छ? ल्याटिन अमेरिकाको सबैभन्दा ठुलो सहर कुन हो? ल्याटिन अमेरिकाको सबैभन्दा ठुलो सहर कुन हो? ब्युनोस एरेस अनि मेक्सिको सिटी होइन, रियो डे जानेरो अनि क्यारेक्यास भनेर छ। यसको करेक्ट एन्सर कुन हुन्छ? नौको करेक्ट एन्सर, नौको करेक्ट एन्सर मेक्सिको सिटी होइन, बी हो, B is correct answer, Mexico City. अब 10मा जाउँ। 10मा के भनेको छ? 10मा विश्वको सबैभन्दा ठुलो खाडी हो, खाडी कुन हो? गल्फ अफ क्यारपेन्टरी अनि प्रेसनल अनि गल्फ भनेर अनि गल्फ अफ मेक्सिको अनि गल्फ अफ म्यानमार। यसको करेक्ट एन्सर कुन हुन्छ? 11को होइन, 11को होइन, 10को करेक्ट एन्सर, 10को करेक्ट एन्सर के हुन्छ? ल, यसको पनि करेक्ट एन्सर भनेको option number C Gulf of Mexico भनेर छ। Option number C is correct answer होइन। ल, अब 11मा के भनेको छ त्यो पहिला हेरौँ। भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, यो भनाइ कसको हो? भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, यो भनाइ कसको हो? ल, टुडली स्टेम्प्स र इरेस्थनिज र हेरोडोटस र म्यानुअल कान्ट्स भनेर छ। यसको करेक्ट एन्सर कुन हुन्छ? भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, यो भनाइ कसको हो? 11। टुडली स्टेम्सको, option number A is correct answer. अब 12मा जाउँ। 12मा के भनेको छ? ग्रेट लेक हो, Great Lake of the वर्ल्डमा कुन लेक पर्दैन? ग्रेट लेक अफ the वर्ल्डमा कुन लेक पर्दैन भनेको छ? मिचिगन होइन, ओन्टेरियो अनि ह्युरन अनि ओनेगा। एबिसिडी कुन कुन हुन्छ? ल, यसको करेक्ट एन्सर 12 नम्बरको कुन पर्दैन? ओनेगा भनेर पर्दैन है, Onega, Onega, D is correct answer, पर्दैन है। ल, अब त्यसै चाले महादेश र देशको सङ्ख्या कुन सही छ भनेको छ। महादेश र देशको सङ्ख्या हो, एसिया 48 देश, अफ्रिका 54 देश, उत्तर अमेरिका 29 देश र युरोप भनेको 39 देश भनेर, 49 देश, सरी साथीहरू, 49 देश रहेछ युरोप। अनि यसमा चाहिँ रङ एन्सर कुन छ? 13 नम्बरको, 13 नम्बरको रङ एन्सर कुन हो? रङ एन्सर भनेको कुन हो? ल, यतातिर भनेको छ ए र बी सही, बी नम्बरमा ए र सी सही, सी नम्बरमा सी र डी सही, सबै सही। यसको कुन हुन्छ? हो, एसियामा 48 देश छ अरे, अफ्रिकामा 54वटा देश, उत्तर अमेरिकामा 29वटा देश र युरोपमा 49वटा देश। कुन सही छ? यसको करेक्ट एन्सर हुन्छ अप्सन डी, सबै सही छ हो, सबै सही छ। ल, अब 14 नम्बरको के भनेको छ? 14 नम्बरको विभिन्न महादेशका लामा हिम नदीबारे विचार गर्नुहोस् भनेको छ। विचार गर्नु, एसिया सियाचेन भनेको छ, अफ्रिका किलिमन्जारो भनेर, उत्तर अमेरिकामा हर्ड आइसल्यान्ड भनेर, अनि अस्ट्रेलियामा हवार्ड भनेर छ। ल, ए नम्बरमा एबी सही, सिडी गलत भनेर बी नम्बरमा भनेको छ। बी नम्बरमा एबिसी सही, डी गलत, अनि सी नम्बरमा एसी सही अनि बी र डी गलत हैन। डी नम्बरमा सिडी सही, ए र बी गलत भनेर। यसको कुन सही हुन्छ ल हैन? एसियामा सियाचेन भनेको छ, अफ्रिकामा किलिमन्जारो, उत्तर अमेरिकामा हर्ड आइसल्यान्ड भनेर, अस्ट्रेलियामा हवार्ड भनेर। ल, यसको राइट एन्सर कुन हुन्छ? 14 नम्बरको राइट एन्सर, 14 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए नै सही हुन्छ हो। ए र बी सही, सी र डी गलत हो। ए र बी सही, सी र डी गलत भनेर। ल, 15 नम्बरकोमा भनेछ। 15 नम्बर के जोडा मिलाउनुहोस् भनेछ हो, जोडा मिलाउनुहोस् भनेछ। ए नम्बर संसारको एक्लो टापु भनेर, अनि संसारको एक्लो टापु, एक्लो टापु हैन, 14 नम्बर 15 नम्बरको। अनि सिटी अफ गोल्डन गेट भनेको छ, अनि पन्नाको द्वीप भनेर, अनि नीलगिरीकी रानी भनेको छ। 15को करेक्ट एन्सर कुन हुन्छ हैन? ल, संसारको एक्लो टापु भनेको ट्रिस्टान डेकुन भनेर यो सही हुन्छ हैन। अनि बी नम्बरको सिटी अफ गोल्डन गेट भनेको 3 नम्बरको सान फ्रान्सिस्को हुन्छ। अनि पन्नाको द्वीप भनेर आयरल्यान्ड्स भनेर चिनिन्छ। अनि नीलगिरीकी रानी भनेर हैन कुनकुरा भनेर चिनिन्छ। ल, अब यो यसको हाम्रो लास्ट क्वेसन रहेको छ, 17 नम्बर भएछ, 16 नम्बरको पनि ल ठिकै छ, केही छैन। विश्वको शान्तिको घर भनेर तलका मध्ये कुन ठाउँलाई चिनिन्छ? विश्वको शान्तिको छ स्विजरल्यान्ड हैन, अप्सन नम्बर एमा रहेको छ। अप्सन बीमा तन्जानियाको राजधानी अनि दारेसलामा, अनि सीमा बेलायतको केन्ट, अनि अस्ट्रेलियाको नाउर भनेर। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर is कुन हुन्छ? तान्जानियाको राजधानी दारेसलामा। Option number B is right answer. Option number B is right answer. ल साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ, त्यही भएर भिडियोलाई एक लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, यति भन्दै अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।